Okay, good morning, students.
Good morning, sir.
Welcome to Easy Math Learning. Today we are going to start a new chapter, which is Money and Inflation, chapter 3 of Unit 3. So हिजो चाहिँ हामीले यो युनिटको नेसनल इन्कम अकाउन्टिङ सकाएको थियौँ होइन। आज चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्छौँ, यो युनिटको लास्ट च्याप्टर हो है।
Yes, sir.
यो च्याप्टर चाहिँ अलि लेन्दी छ र अलिक इम्पोर्टेन्ट पनि छ है, यो अलिक ध्यान दिएर पढ्ने। यो तिनवटा च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट च्याप्टर यही हो, मनी एन्ड इन्फ्लेसन होइन। सो मनीको ओरिजिन कहाँबाट भएको हो होइन, पहिला बार्टर सिस्टम थियो, त्यसपछि मनीको as a medium of exchange आयो होइन। सो यस्तो यो कुराहरू छ मनीको बारेमा। Just a second है। Okay, so introduction. In the old age human life was not as complex as it today होइन। अब अहिले जस्तो हाम्रो लाइफ कम्प्लेक्स छ, हामीलाई ह्युमन लाइफमा धेरै वान्टहरू निडहरू छ होइन, धेरै सानो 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 निडहरू सेटिस्फ्याक्सनहरू चाहिने हामीलाई। तर पहिला ओल्ड एजमा एकदम सिम्पल थियो लाइफ, एकदम सिम्पल थियो। जस्ट उनीहरूलाई फुड, क्लोथ्स अनि सेल्टर भए पुग्थ्यो होइन। न त उनीहरूको सेल्टरको केही फिक्स ठाउँ थियो होइन, उनीहरू माइग्रेट गर्दै गर्दै हरेक ठाउँमा नयाँ ठाउँमा जाँदै एक्सप्लोर गर्दै होइन, त्यहाँ अनुसार गएर उनीहरूको फिक्स फुड पनि थिएन, जे पायो त्यही हन्ट गरेर खाने होइन। अनि नेचुरल थिङलाई नै क्लोथ बनाएर लाउने कुरा उनीहरूको थियो होइन। एकदम सिम्पल कुरा थियो, बेसिक निड मात्र थियो उनीहरूको, अरू त्यस्तो केही निड थिएन। तर अहिलेको लाइफमा हाम्रो धेरै थुप्रै निड छ, सानोदेखि लिएर ठुलो होइन, त्यो मटेरियलिस्टिक निडदेखि लिएर होइन, मेन्टल निड्स होइन, इमोसनल निड्सहरू, थुप्रै निड्सहरू छन् होइन। So people were self dependent because there were a few needs to satisfy such as food, clothes and shelter होइन। सो उनीहरू कोही माथि डिपेन्डेन्ट थिएन, उनीहरूले आफ्नो आहार होइन आफै खोज्थे, आफै सर्भाइभ गर्थे, एकअर्कामाथि कोहीमा डिपेन्ड हुनु पर्दैन। So with the passage of time, time बित्दै गएपछि हल्का टाइम बितेपछि मोडर्नाइजेसन भयो होइन। Then human wants multiplied, जति टाइम बित्दै गयो त्यति मान्छेहरूको वान्ट बढ्दै गयो, किनकि मान्छेहरूले एक्सप्लोर गर्दै गएपछि नयाँ नयाँ कुरा थाहा पाउँदै गयो, थाहा पाउँदै गएपछि नयाँ नयाँ क्युरियोसिटी जाग्छ मनमा होइन। त्यस्तो भएपछि मान्छेको धेरै निडहरू बढ्दै जान्छ। As a result self sufficiency came to an end भनेको, सेल्फ सफिसियन्सी भनेको आफूले आफ्नो निड पुरा गर्न सक्ने होइन, अरूमाथि डिपेन्डेन्ट नै हुनु नपर्ने। Came to an end and the process of exchange started होइन। मान्छेले पहिला के थियो, कोहीसँग केही सामान साट्नु पर्दैन थियो, कसैको माथि केही भर पर्नु पर्दैन थियो होइन, सबले आफ्नो चाहिने कुरा आफैले म्यानेज गर्न सक्थे होइन, आफ्नो फुड सेल्टर। पहिला त्यस्तो फ्यामिली भन्ने पनि थिएन, सबले आफूलाई एज ए इन्डिभिजुअल्ली सर्भाइभ गर्थे होइन। पछि यो फ्यामिलीको कुरा बढ्दै गयो होइन। So exchange started under which people exchange their commodities for others required commodities होइन, which is called barter system. Barter system त थाहा छ नि के हो बार्टर सिस्टम भनेको?
Yes, sir.
Ancient टाइममा।
भने हजुर
सर, बार्टर सिस्टम एन्सियन्ट टाइममा युज हुन्थ्यो।
यसमा गरेर।
म्याथ।
हजुर, मैले यही कुरा गर्दैछु, यो हिस्ट्रीदेखि कुरा गर्दैछु, लाइक कसरी रिभोल्युसन भयो, कसरी मोडर्नाइजेसन हुँदै गयो अनि कसरी मनी आयो भनेर। सो सुरुमा यो बार्टर सिस्टम पनि थिएन, जस्ट मान्छेले आफ्नो लाइफ आफैले सर्भाइभ गर्थे, आफ्नो फुड सेल्टर आफैले खोज्थे होइन, आफ्नै सेल्फ सफिसियन्ट मान्छेहरू थिएन होइन। त्यसपछि के भयो, एकअर्कामाथि डिपेन्ड हुन थाले होइन। त्यसपछि एक्सचेन्ज सुरु भयो होइन, गुड्ससँग गुड्स एक्सचेन्ज गर्ने barter system. After long time because of various difficulties होइन, बार्टर सिस्टम पनि कति 100-200 वर्ष चल्यो होला, त्यसपछि बार्टर सिस्टम पनि चेन्ज भयो होइन, किनकि मान्छेहरूको निडहरू बढ्दै गयो, एकदम सानो सानो निडहरू होइन। जस्तो अब बार्टर सिस्टममा त के भयो, आफूलाई जे सामान चाहिएको छ त्यो सामानसँग एक्सचेन्ज गर्न पाइयो, सानो सानो सामानहरू होइन। जस्तो अब घर बिल्डिङहरू, योहरू सेल्टर, जब मान्छेको फिक्स सेल्टर हुन थाल्यो, आफ्नो आफ्नो फिक्स घर हुन थाल्यो, त्यसपछि कसरी एक्सचेन्ज गर्ने त, थुप्रै होइन इमुभेबल कुराहरू होइन, यस्तो कुराहरू एक्सचेन्ज गर्न गाह्रो हुँदै गयो। सो त्यसमा यही हामी पढ्छौँ है, कसरी चाहिँ कुराहरू रिभोल्युसन भयो भनेर। सो बार्टर सिस्टम पनि गएपछि त्यसपछि मनी भन्ने कुरा आयो होइन, money as a medium of exchange. So barter system पढौँ है पहिला। In the ancient times people had a simple life, they mainly live on hunting and fishing.
Fulfill their wants themselves, होइन? सो पहिला मान्छेले आफूले गुड्स प्रड्युस गर्छु गर्नुभन्दा पनि उनीहरू के थियो, नेचरमा डिपेन्डेन्ट थियो, होइन? नेचरमा जे सामान पायो त्यसलाई हन्ट गर्ने, फिस गर्ने, अनि आफूले त्यसलाई कन्ज्युम गर्ने, होइन? As time pass, their wants multiplied and their self sufficiency disappear. अब सो जबसम्म त हामीले नेचरमा डिपेन्डेन्ट भएर नेचरमा जे जे सामान एभाइलेबल छ त्यही हामीले कन्ज्युम गर्ने बेलासम्म कसैमाथि डिपेन्डेन्ट नै हुनु परेन। तर जब मान्छेले आफूले पनि सेल्फ क्रिएसन गर्न थाल्यो, होइन, आफूले केही सामान बनाउन थाल्यो, त्यसपछि के भयो, कोहीले केही सामान बनाउँछ, कोहीले अर्को केही सामान बनाउँछ, त्यसपछि मान्छेले दुईजनाको निड्स फुलफिल गर्नलाई एक्सचेन्ज गर्यो, होइन त? So they begin to exchange some of the things they produce for those which neighbors possessed. Such direct exchange without use of money is called barter system, होइन? सो कोहीले विट प्रड्युस गर्ने, कोहीले प्याडी प्रड्युस गर्ने, कोहीले राइस प्रड्युस गर्ने, होइन? अनि कोहीले पोल्ट्री फार्मिङ गर्ने, होइन? एग्स, मिट, अनि पछि मिल्कहरू, त्यस्तो त्यस्तो कुराहरू आफूले आफूले प्रड्युस गर्दै गएपछि गुड्ससँग एक्सचेन्ज गर्दै जाने, होइन? Barter system. So त्यसपछि बार्टर सिस्टम पनि केही टाइममा गएपछि यो हल्का डिफिकल्टीहरू आउन थाले, त्यही भएर नै मनी आएको, होइन? सो के डिफिकल्टीहरूले गर्दा चाहिँ बार्टर सिस्टम हट्यो त्यो पढौँ है। So need for double coincidence of wants है। When goods have to be directly exchanged for goods, it is essential that both party, buyer and sellers, need each other possession. A farmer who produces, अब यसमा के भने, अब दुईजनामा गुड्स प्रड्युस गर्नलाई दुईजनाको त मन हुनु पर्यो नि, होइन? एकजनालाई साट्नु छ, अर्कोलाई साट्नु छैन, तर यसले जबरजस्ती साट्दैन नि त, होइन? यसले नेग्लेक्ट गरिदिन्छ, यसले नाइ भनिदिन्छ। सो यसलाई त प्रब्लम आयो। अब यसले कता कता मान्छे खोज्न जाने, होइन, आफ्नो गुड्ससँग एक्सचेन्ज गर्नलाई, किनकि सबसँग त लिमिटेड गुड्स छ, कोहीसँग विट मात्र छ, कोहीसँग प्याडी मात्र छ, कोहीसँग राइस मात्र छ, होइन? So when goods have, it is essential that both parties need each other possession, होइन? A farmer who produces paddy, sorry, farmer who produces paddy may need clothes, होइन? But the cloth producer may not need paddy, होइन? जस्तो अब यसले विट अर प्याडी प्रड्युस गर्छ अनि यसले आफैले क्लोथ बनाउँछ। सो यसलाई चाहिँ क्लोथ चाहिएछ, तर यसलाई चाहिँ विट चाहिएको छैन। सो यो केसमा के भयो त? एग्रिमेन्ट भएन दुईजना बिच। सो एग्रिमेन्ट नभएपछि एक्सचेन्ज गर्न मिलेन। सो यो पनि एउटा डिफिकल्टी थियो। A lot of time and energy may have to be spent in finding out a person who wants paddy and who is prepared to exchange his clothes. अब मान्छे खोज्दै जाँदाखेरि अब कोहीले होइन म मिल्क दिएर विट लिन्छु भन्ला, अब तर यो मान्छेलाई मिल्क चाहिएको छैन, क्लोथ चाहिएको छ। अब यो मान्छे कता कता खोज्न जाने, होइन, क्लोथसँग एक्सचेन्ज गर्नलाई। अब कोही अर्को क्लोथ भएको मान्छे पनि पायो भने त्यसलाई के चाहिँदैन, विट चाहिँदैन, त्यस्तो कुराहरू हुन्छ। Next is difficulty of subdivision. This system needs the unit of sale and purchase to be adjusted. For example, a farmer has a cow and wants some sugar. Obviously, she cannot split her cow without losing. अब कस्तो हुन्छ, सब डिभिजन भनेको डिभाइड गर्न नमिल्ने कुराहरू हुन्थ्यो, होइन? कति कुराहरू डिभाइड गर्न नमिल्ने कुराहरू पनि हुन्थ्यो। अब जस्तो हो सुगर अनि मिल्क अनि पछि विट प्याडी, यो भनेको सानो सानो डिभिजन भएको कुराहरू हो, यसलाई मजाले डिभाइड गर्न सकिन्थ्यो, होइन? सानो सानो युनिट भएको कुरा। तर अब जोसँग ठुल्ठुलो एसेट्सहरू छन्, जस्तो कोहीसँग काउ थियो, होइन, कोहीसँग गोठ थियो, उनीहरूले यो कुरादेखि यो कुरा एक्सचेन्ज गर्न मिल्छ त? मिल्दैन नि, किनकि यिनीहरूको कम्पेरिजन नै फुलफिल हुँदैन, होइन? सो त्यस्तो कुरामा पनि प्रब्लम आउँथ्यो। Absence of common measure of value. There is no common measure of value in barter system. It is not possible to ascertain specific quantities for exchange. For example, a farmer who produces paddy wants cloth. After a long search, she may be able to find out an. Just a minute. Hello?
Yes, sir.
Sorry, continue.
Absence of common measure of value. There is no common measure of value in barter system, होइन? It is not possible to ascertain specific quantities for exchange. For example, farmer who produces paddy wants clothes after a long search may be able to find out an artisan who is willing to give him her cotton clothes in exchange. Now the problem is what quantity of paddy is necessary, होइन? भनेको ल अब यो मान्छेलाई प्याडीसँग क्लोथ चाहिएको थियो, अब क्लोथ दिनलाई पनि मान्छे रेडी छ, तर कसरी मेजर गर्ने त? सपोज एउटा कोही मान्छेले सर्ट दियो, अब त्यो सर्टको लागि कति प्याडी दिने, कति क्वान्टिटीमा दिने, त्यो पनि एउटा प्रब्लम हो नि, होइन? अब यो मान्छेले सर्टेन ल मानव 1 केजी, अहिले त त्यति बेला त त्यो मेजर गर्ने केही थिएन, त्यही भएर नै प्रब्लम क्रिएट भयो। त्यति बेला सर्टेन यति दियो अरे, होइन? अब त्यो मान्छेले के भन्छ, होइन मलाई यति चाहियो, उनीहरू दुईजना के हुन्छ, एग्रिमेन्ट हुँदैन, होइन? दुईजना के हुन्छ, सेटिस्फाई हुँदैन, एकअर्काको एग्रिमेन्ट हुँदैन। त्यही भएर यो पनि एउटा डिसएग्रिमेन्टको फ्याक्टर होइन, किनकि मेजर गर्ने कुरै थिएन त्यतिमा। अब जसले ल म यति नै लिन्छु भनेर मान्यो त्योसँग एग्रिमेन्ट भयो, नभए मानेन भनेपछि भ्यालु मेजर गर्न भने एउटा प्रब्लम थियो। Next is no store of value भनेको हामी कति गुड्सहरू त स्टोर गरेरै सक्दैनौँ, होइन? अब मैले भेजिटेबल प्रड्युस गर्छु, अनि त्यो मैले भेजिटेबल कहिलेसम्म स्टोर गरेर राख्ने, होइन? त्यो त एक न एक दिन त खराब भइहाल्छ, 2-3 दिनमै खराब हुन्छ। सो मैले भेजिटेबललाई आफू पछि एक्सचेन्ज गर्छु, चाहिए बेला एक्सचेन्ज गर्छु भनेर स्टोर गरेर पनि राख्न मिलेन, होइन? अब भेजिटेबल छ मसँग अहिले, अब मलाई अहिले केही सामानै एक्सचेन्ज गर्नु छैन, मलाई let suppose अब एक महिनापछि काम लाग्यो, मैले त्यही भेजिटेबल त राखिराख्नु मिलेन, स्टोर गर्न मिलेन। अब अहिले हामीसँग पैसा छ, हामीले के गर्न मिल्छ, भेजिटेबल प्रड्युस गरेर सिधै आज फार्मबाट लिएर आयो, भोलि नै बेचिदियो, होइन? त्यो पैसा चाहिँ हामीले राखिराख्न मिल्यो, त्यो पैसा अब जुन दिन काम लाग्छ त्यो दिन युज गर्न मिल्यो। तर भेजिटेबल त्यति बेला डाइरेक्ट एक्सचेन्ज गर्न प्रब्लम भयो। So no store of value. Difficulty of transfer of value. A person may want to sell his or fixed property to settle elsewhere, होइन? But it is not possible under barter system because not possible to transfer physical property from one place to another. अब एकजनाको मान्छे घर काठमाडौँ छ, अब यो मान्छे म यो घर बेचेर विराटनगर सिफ्ट हुन्छु भन्यो, होइन? अब यो मान्छेले विराटनगर सिफ्ट हुन्छु भन्यो, अब कुनै मान्छेलाई यो सम्पत्ति बेच्नलाई अब यो घरै विराटनगर लगेर जान सक्छ त? सक्दैन नि त। घरै एक्सचेन्ज गर्न सकिन्छ त?
सक्दैन।
सकिँदैन नि। किनकि अब जरुरी छैन विराटनगरको मान्छेलाई काठमाडौँको घर चाहिन्छ भनेर, त्यो धेरै टाढा भयो, ट्रान्सफर गर्न पनि मिल्दैन घर, होइन? अहिले पो हामीसँग ल ल्यान्ड बिल्डिङहरू छ, हामीले जता चाहियो त्यहाँ गएर जस्ट पैसा दियो, ल्यान्ड लियो, होइन? घर लियो, मिल्यो। अब एक्सचेन्ज गर्ने टाइममा त आफ्नो घरसँग एक्सचेन्ज गर्नलाई अब त्यो त एकदम अब 100 100जनामा खोज्यो भने एकजना मान्छे, अब 1000जना खोज्यो भने एकजना मान्छे पाउन सक्ला, होइन? जस्तो म विराटनगर गएर मलाई अब विराटनगरमा बस्नुहुन्छ, तपाईँ चाहिँ मेरो काठमाडौँको घर लिइदिनु भनेर त्यसरी एक्सचेन्ज गर्न धेरै नै गाह्रो भयो, होइन? Difficulty of transfer of value. सानो सानो गुड्सहरू त इजिली नै एक्सचेन्ज गरियो, तर यो इमुभेबल कुराहरू जुन कुरा हामीले मुभ गर्न सक्दैनौँ त्यो कुरा त डिफिकल्टी भयो, ट्रान्सफर गर्न मिल्दैन। Next is limited market. It is not possible to transfer goods far and wide. Goods can be transported only in limited area. अब जब एउटा एक्सचेन्ज गर्नलाई त्यो टाइममा कता कता जान्छ त मान्छे? बढीभन्दा बढी एउटा जिल्लादेखि अर्को जिल्ला जान सक्ला, एउटा गाउँदेखि अर्को गाउँ जान सक्ला, तर टाढा टाढा मिलेन। अब सब सामान यति लिमिटेड ठाउँमै पाउँछ भन्ने पनि छैन, होइन? कति ठाउँमा धेरै टाढा टाढा पनि जानुपर्ने, सो त्यो पनि त्यही भएर it is limited, होइन? अब बढीभन्दा बढी विदिन the आफ्नो कन्ट्री मात्र ट्रेड गर्न मिल्यो, होइन? इन्टरनेसनल ट्रेड गर्न पनि मिलेन। त्यही भएर बार्टर सिस्टम के थियो, जुन बेलासम्म मान्छेलाई सानो सानो युनिटको जरुरी थियो, जुन जुन सानो सानो सामान, होइन, जस्तो हामी नेबरहुडमा अहिले पनि सामानहरू एक्सचेन्ज त होइन, जस्ट लाइक हुन्छ नि, हामीले केही पकाएको बेला आफ्नो नेबरलाई दिइरहेको हुन्छ, उनीहरूले आफू हामीलाई दिइरहेको हुन्छ। सो त्यो एकदम सानो सानो मिनिमल कुराहरू चाहिँ सकिन्छ, पोसिबल छ, तर पुरै कुराहरू चाहिँ सकिएन, किनकि मान्छेहरूको निड बढ्दै गयो, होइन, डिमान्ड बढ्दै गयो। त्यही भएर बार्टर सिस्टम पनि हटेर त्यसपछि मनीको कन्सेप्ट निकाले कोहीले। सो बारबेरियन एजदेखि स्टोन एजदेखि यसरी नै रिभोल्युसन, हरेक कुरा रिभोल्युसन हुँदै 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 हामी अहिलेसम्म मोडर्न एजमा आयौँ, होइन त। हरेक कोही न कोहीले एउटा केही डिस्कभरी गर्यो, डिस्कभरी गर्दै गर्दै अब चाइनाले मनीको कन्सेप्ट निकाल्यो, होइन, एकदम पुरा।
पुरानो जमानामा चाइनाले मनीको कन्सेप्ट निकाल्यो। अब त्यति बेला मनी पनि कतिको फर्ममा हुन्थ्यो, कोहीले स्टोन होइन ढुङ्गालाई पैसा बनाएर चलाउँथे, कोहीले मेटललाई होइन, कसैले पेपरलाई, त्यसरी हुँदै हुँदै ट्रान्सफर्म हुँदै हुँदै मनीको कन्सेप्ट आयो होइन। Money is anything that is generally acceptable as a means of payment in settlement or all the transaction including debt. अब मनी होइन, हामी मनी भन्छौँ। सो मनी त के हो, जस्ट एउटा एक्सचेन्ज गर्नलाई एउटा मिडियम मात्र हो होइन। अब ले सपोज एक दुई वर्षपछि अब होइन मनीको एक्सचेन्ज नगर्ने अर्कै केही नयाँ डिस्कभरी ल्यायो भने यो जति पनि हाम्रो नोट छ, पैसाहरू छ, केही काम लाग्यो त? कामै लागेन नि। अब मसँग होइन करोडौँको नोट छ, अब म भोलि एक वर्षपछि अब कोहीले नोटै लिन छोड्यो भने अब मैले त्यो नोट के गर्ने, त्यो नोटको भ्यालु नै छैन। सो नोट त के हो, त्यो एउटा जस्ट एक्सचेन्ज मिडियम मात्र हो एक्सचेन्ज गर्ने होइन। अब जस्तो अब अहिले नेपालमा पनि थुप्रै ठाउँमा हाम्रो 1 रुपियाँ र 2 रुपियाँको कोइन चल्दैन होइन।
भ्यालु छैन।
अब हाम्रो यता काठमाडौँतिर त चल्छ, तर मैले सुनेको छु हाम्रो वीरगन्जतिर चल्दैन होइन 1 र 2 को कोइन। अनि थुप्रै ठाउँमा अहिले गयो भने अब 1-2 रुपियाँ फिर्ता दिनु पऱ्यो भने मान्छेले चक्लेट दिइदिन्छन्। कोइनको पनि अब के छ, युज सकिँदैछ बिस्तारै। के हुँदैछ, यस्तै यस्तै बिस्तारै रिभोल्युसन हुँदै हुँदै अब कोइन हराउँछ, कोइन हराएपछि केही नयाँ कन्सेप्ट आउँछ। अब सुरुमा त मनी मात्र थियो, अब मनी पनि रिभोल्युसन हुँदै हुँदै अब के छ त, हाम्रो ब्याङ्कमा गएर हामीले असली पैसा पनि दिनु पर्दैन, हाम्रो जस्ट एउटा अमाउन्ट मात्र छ होइन, जस्ट एउटा हाइपोथेटिकल अमाउन्ट मात्र छ ब्याङ्कमा। अब जुन हाम्रो ब्याङ्क एकाउन्टमा त्यो डिजिट लेखेको हुन्छ, त्यो त हामीलाई जस्ट हाइपोथेटिकल एउटा वे क्रिएट गरे हो नि त, हामी त्यति पैसा छ भनेर। अब भोलि ब्याङ्कै भागिदियो भने त्यो पैसा हामी कहाँ लिन जाने होइन। सो अहिले क्रेडिट मनी पनि हुन्छ होइन त, थुप्रै कन्सेप्टहरू आउन थालिसक्यो अहिले। So importance of money, importance is consumption होइन। Money is the medium of exchange. So money एउटा मिडियम भएपछि हामीले होइन के भयो, सब कुराको एउटा प्राइस भयो होइन, प्राइस सेट गरिदियौँ। अनि जस्तो 5 रुपियाँको एउटा भ्यालु छ, 10 रुपियाँको अर्को भ्यालु छ, 100 रुपियाँको अर्को भ्यालु छ होइन, 1000 रुपियाँको अर्को भ्यालु छ, भनेको सबको एउटा भ्यालु क्रिएट भयो होइन त। अब पहिला 100 वर्ष अगाडि 5 रुपियाँको छुट्टै भ्यालु थियो, अहिले 5 रुपियाँको छुट्टै भ्यालु छ भने भ्यालु पनि चेन्ज हुँदै गयो, प्राइस पनि चेन्ज हुँदै गयो। यसरी मेन कुरा के हो त, पैसाको भ्यालु र सामानको प्राइसले गर्दा यसरी मनीले एक्सचेन्ज गर्न सजिलो भयो होइन त। अब कुनै पनि गुड्सको एउटा प्राइस सेट गरिदियो होइन, आइडियल प्राइस भनौँ न, सबले एक्सेप्ट गर्ने, सबले किन्न मान्ने एउटा मार्केटले प्राइस सेट गरिदियो। प्राइस सेट गरिदिएपछि अब त्यो सामान त्यतिमा सबले किन्न रुचाउँछ होइन। सो त्यसरी सामान पनि किन्ने बेच्ने सजिलो भयो। Importance in production. A producer has to engage in hire various factor of production in order to produce goods and services. In return, the producer has to pay factor rewards to the factor of production of their. अब सपोज मेरो फ्याक्ट्री छ एउटा, मेरो एउटा फ्याक्ट्री छ, मैले सु फ्याक्ट्री हो मेरो होइन, म जुत्ता प्रड्युस गर्छु। अब जो ल्यान्ड मेरो ल्यान्ड मैले रेन्टमा लिएको छु त्यसलाई मैले रेन्ट तिर्नु पऱ्यो होइन, जो लेबर छ त्यसलाई मैले वेज तिर्नु पऱ्यो होइन, अनि जो मैले ब्याङ्कबाट लोन लिएको छु त्यसलाई मैले इन्ट्रेस्ट तिर्नु पऱ्यो होइन। अब उनीहरूलाई मैले रेन्टको सट्टा म जुत्ता दिन्छु भन्दाखेरि उनीहरूले एक्सेप्ट गर्छन्, गर्दैन होइन। वेजको सट्टा म अब जुत्ता दिन्छु भन्दाखेरि एक्सेप्ट गर्छन्। अब उनीहरूले त्यो जुत्ता के गर्ने त्यत्रो होइन, उनीहरूलाई आफ्नो फुडको पनि उ त्यो सेटिस्फ्याक्सन फुलफिल गर्नु छ। सो त्यही भएर पैसाले चाहिँ सजिलो बनाइदियो होइन त। अब रेन्ट तिर्ने बेला नि हामीले पैसा दिइदियौँ, अब उसले त्यो पैसा गएर अर्को ठाउँमा युज गर्छ। अब वेजेस दिनलाई पनि मैले पैसा दिइदिएँ। सो मनी के भयो, एउटा कमन फ्याक्टर भयो कि सबलाई मिल्ने के होइन। हुन त बार्टर सिस्टमै हो, हामीले पैसा दिएर अर्कोसँग सामान लिन्छौँ, त्यसले त्यो पैसा दिएर अर्कोसँग सामान लिन्छ होइन। तर के भयो, एउटा कमन फ्याक्टर भयो, यो चिज चाहिँ के भयो, सबलाई चाहिने कुरा भइदियो होइन। पैसा त सबलाई मिल्ने कुरा भइदियो, त्यही भएर मान्छेले पैसासँग इजिली ट्रेड गर्न सक्यो। त्यो एक तरिकाले बुझ्ने हो भने त अहिले पनि त्यो बार्टर सिस्टम जस्तै हो, किनकि हामीले कुनै सर्भिस दिएर पैसा लिन्छौँ र त्यो पैसा कता युज गरेर हुन्छौँ, खानालाई युज गरेर हुन्छौँ, लाउनलाई युज गरेर हुन्छौँ। सो हामीले पनि एक तरिकाले आफ्नो केही एउटा प्रोडक्सन गरेर अरूकोसँग सामान लिइरहेको छौँ होइन। तर मनी चाहिँ एउटा के भयो, मिडियम भयो। Next is importance in exchange होइन। कुनै गुड सर्भिस एक्सचेन्ज गर्नलाई बार्टर सिस्टममा अहिले अब हामी डिपेन्डेन्ट हुनु भयो परेन, त्यो पैसा दिने गर्ने। इम्पोर्टेन्स इन पब्लिक फाइनेन्स होइन। अब पब्लिक फाइनेन्स भनेको हाम्रो गभर्मेन्टको फाइनेन्स कुरा भयो, जुनमा हाम्रो गभर्मेन्ट ट्याक्सहरू हुन्छ होइन। अब गभर्मेन्ट कर्मचारीहरूलाई पनि पैसा दिनु पर्यो। अब उनीहरूलाई अब गभर्मेन्टले त सपोज गभर्मेन्टको एउटा अफिस छ, त्यसले त केही प्रड्युस गर्दैन, अब उसले के दिने, के सामान दिने होइन, त्यो पनि एउटा प्रब्लम हो। अब हामीले केही कुरा अब पहिला बार्टर सिस्टममा के थियो, ट्याक्स लिन मिल्दैन, अब के को आधारमा ट्याक्स लिने, के ट्याक्स लिने केही आधारै छैन। सो पैसा भएपछि के भयो, हामीले ट्याक्स पनि लिन मिल्ने भयो होइन। अनि गभर्मेन्ट जुन हाम्रो गभर्मेन्ट जब गर्नेहरू उनीहरूलाई पनि हामीले वेजेसहरू स्यालेरीहरू तिर्न मिल्यो। So it is useful in public finance. Next is important in capital formation होइन। हो जस्तो अब गभर्मेन्टलाई रोड बनाउनु छ होइन, अनि ट्रान्सपोर्टेसनहरू, ब्रिजहरू, फिजिकल कुराहरू, हाम्रो कन्ट्रीको क्यापिटल होइन, एसेट्सहरू बनाउनु छ। सो अब त्यसमा चाहिँ के गर्ने त, अब कसलाई कसलाई के के सामान दिने होइन, त्यो पनि एउटा प्रब्लम भयो। सो क्यापिटल फर्मेसन गर्दा पनि सिधै सबलाई जति जति उनीहरूले आफ्नो वेज लिन्छ त्यो अनुसार अब रोड बनाउने कन्स्ट्रक्सन लेबरहरूलाई उनीहरूको आफ्नो वेजेस दिने होइन, इन्जिनियरलाई आफ्नो वेजेस दिने, त्यसरी दिनलाई एउटा मिडियम भयो, एउटा मिडियम अफ एक्सचेन्ज भयो। Next important in measure of national income. अब पहिला बार्टर सिस्टम हुँदाखेरि हामीले कसरी मेजर गर्ने, के मेजर गर्ने, मान्छेको कति इन्कम छ भन्दाखेरि अब मैले मन्थली होइन 500वटा एग्स प्रड्युस गर्छु भनेर अब यसलाई कसरी, त्यति बेला त मनीको कन्सेप्टै थिएन, अब त्यसको प्राइस पनि केही थिएन। सो हामीले कसरी मेजर गर्न सकिन्थ्यो, मेजर गर्न सकिन्थ्यो त मेरो इन्कम कति हो भनेर?
No, sir.
त्यो त मेजर गर्नु पऱ्यो भने क्वान्टिटीमा मेजर गर्नु पर्थ्यो। मैले अब म एउटा फार्मर हो है, मेरो इन्कम के भयो 500वटा एग्स भयो, अब अरूको इन्कम कसैको राइस होला, अब एउटा केही कमन मेजर त चाहियो होइन मेजर गर्नलाई। सो नेसनल इन्कम मेजर गर्न पनि पोसिबल थिएन, त्यही भएर अब मनीले त्यो कुरा के भयो पोसिबल भयो। Very importance of measuring national income. So योहरू थियो इम्पोर्टेन्सहरू, एकदम इजी छ। पैसा के को लागि युज हुन्छ त्यसकै आधारमा इम्पोर्टेन्स बनाउने त हो, बुझ्यो?
Yes, sir.
Next is functions of money होइन। मनी के केमा युज हुन्छ, कहाँ कहाँ युज हुन्छ भन्ने कुरा है। फङ्सन भनेको युजेस, प्राइमरी फङ्सन्स है। सो मेन फङ्सन्सहरू भनेको प्राइमरी फङ्सन हो, अनि त्यसपछिको लिस्ट इम्पोर्टेन्ट भनेको चाहिँ सेकेन्डरी फङ्सन होइन। सो प्राइमरी फङ्सनमा के हुन्छ, मिडियम एक्सचेन्ज, त्यही मैले अघि भनेको कुरा, एक्सचेन्ज गर्नलाई चाहियो। अनि नेक्स्ट भनेको मेजर अफ भ्यालु होइन, कुनै कुनै कुराको मनीले के भन्छ एउटा भ्यालु क्रिएट गर्दैछ होइन त। एउटा बिस्कुटको भ्यालु कति, एउटा नुडलको भ्यालु कति होइन, 1 केजी राइसको भ्यालु कति, एउटा भ्यालु मेजर गरिदिएको छ। नेक्स्ट is secondary function भनेको स्टोर अफ भ्यालु होइन। अब के भयो त, मैले भेजिटेबल पनि प्रड्युस गर्छु भए, आज प्रड्युस गरेँ, अब म रुक्नु परेन 10 दिन, म आज नै गएर बजारमा बेचिदिन्छु, त्यसको सट्टा मनी लिन्छु, मनी गएर घरमा राखिदिन्छु। अब मलाई 1 महिनापछि चाहिन्छ, म 1 महिनापछि युज गर्छु। मैले आफ्नो सामानको भ्यालु स्टोर गर्न पाएँ होइन। त्यसपछि ट्रान्सफर अफ भ्यालु, अब मैले अब प्रपर्टी चाहे मेरो काठमाडौँमा होस्, चाहे दुबईमा होस्, चाहे कतै होस्, जहाँ पनि गएर मैले पैसा दिने होइन, प्रपर्टी लिने, एक्सचेन्ज गर्ने, ट्रान्सफर गर्ने, जे पनि गर्न पाइयो पैसा भएपछि। Standard of deferred payment. Money serves as the standard of deferred payment. It refers to those payments which are made sometimes in future. Payment of a loan, होइन। बार्टर सिस्टममा के थियो, अहिलेको तुरन्तै तुरन्तै चाहिने कुराहरू हामीले एक्सचेन्ज गरेर फुलफिल गर्न सक्थ्यौँ। तर मनी भएपछि के भयो, हामीले लोन कसैसँग आज पैसा लिएर कसैलाई 1 महिनापछि दिन्छु भनेर त्यसको सर्टेन इन्ट्रेस्ट जोडेर दिन्थ्यो। तर मैले कसैसँग बार्टर सिस्टममा मैले सापट्टि लिन मिल्थ्यो त, एकदम गाह्रो छ नि। अब जस्तो मैले कोहीसँग 1 केजी राइस अरू होइन, ल 100 केजी राइस लिएँ, अब त्यो 100 केजी राइस मसँग कहिले हुन्छ त, मसँग फिक्सै छैन। अब त्यो जहिले हुन्छ मैले त्यो दिन मात्र दिन मिल्छ होइन। सो के थियो, बरोइङ र लेन्डिङ पनि थिएन बार्टर सिस्टममा, तर पैसाले के भयो, लोन पनि दिन मिलेको छ, लिन पनि मिलेको छ। Next is contingent functions.
बेसिस अफ क्रेडिट होइन त, त्यही मैले भने क्रेडिट एउटा भयो, पैसा भएपछि एकअर्कालाई चापडी दिन मिल्यो, ल म कोहीसँग उधारो खान मिल्यो, ल म पछि दिन्छु भन्न मिल्यो। Credit instruments are used on the basis of money. Money has to be deposited in the bank and issue checks and drafts. Credit instruments have to be widespread. If there are not been the use of money, the use of credit instrument would not have been possible. भनेको पैसाले गर्दा नै हामीले क्रेडिट ब्याङ्कमा होइन केही कुरा राखेर पैसा लिन मिल्छ। Distribution of national income. During the barter system, the task of distribution of national was very complex, but the invention of money has now facilitated factor of payments and distribution of national income. होइन, एज I said, पहिला ल्यान्डमा रेन्ट दिन सकियो, लेबरमा वेजेस दिन सकियो, क्यापिटलमा इन्ट्रेस्ट दिन सकियो। Next one is kinds of money भनेको टाइप्स, के के टाइप्स छन्। The commodity money, commodity used as money is called commodity money or commodity standard. People commodity भनेको त्यही हो, के हो कमोडिटी भनेको मिनिङ थाहा कोहीलाई? हामीले फर्स्ट च्याप्टरदेखि नै यो वर्ड पढिरहेको।
No sir.
You should know नि, यो हामी फर्स्ट च्याप्टरदेखि यो वर्ड युज गरिरहेको छौँ कमोडिटी भन्ने। कमोडिटी भनेको goods, of course.
A uh sorry.
Used as money is called commodity money or commodity standard. People has used different types of commodity as money. For example, people use animal leather and bones during hunting goods. So हाम्रो एनिमल लेदर एउटा गुड्स हो कि होइन, बोन एउटा गुड्स हो कि होइन, होइन एउटा फिजिकल कुरा। सो पहिलाको टाइममा सबले पेपरै युज गर्थे त, गर्दैन थियो नि। आफ्नो केही एउटा सामान राखेर पनि मान्छेले कस्तो अब कोहीले के हुन्थ्यो, अब कसैसँग पहिला त अब एनिमलहरूको लेदरहरू बोनहरू पनि त एउटा भ्यालु थियो होइन। त्यति बेला ल कोहीसँग एनिमलको लेदर छ भए, ल मसँग एनिमलको लेदर छ भनेर त्यसलाई उता राखेर अनि पछि एज अ कमोडिटी ट्रेड गर्ने होइन। People use animal leather and bones during hunting age, cattle during pastoral age, and grains during agriculture age as money, but this commodity lack the qualities of goods, money such as informality. अब मान्छेले त बार्टर सिस्टम बेला होइन एनिमलको लेदर पनि दिएर सामान लियो होइन, बोन पनि दियो, अनि क्याटल भनेको कुनै एनिमल भनौँ न, काउ होइन, बफेलो, हेन, चिकन्सहरू दिएर पनि गर्यो। जुन टाइममा फार्मिङ एग्रिकल्चर आयो त्यति बेला होइन विट, प्याडी, राइसहरू यिनीहरू भने, तर यिनीहरू स्टेबल मनी थियो त थिएन नि, किनकि एउटा कमन फ्याक्टर भएन होइन। मनी त सबसँग एउटा कमन फ्याक्टर भयो, तर योहरू कमन फ्याक्टर भएन किनकि सबको आफ्नो आफ्नो छुट्टै प्रोफेसन छ। त्यसरी नेक्स्ट is metallic money. अब पहिला एक टाइममा सिल्भर र गोल्ड पनि एज अ मनी ट्रेड हुन्थ्यो होइन, गोल्ड दिएर कुनै सामान लिने, सिल्भर दिएर कुनै सामान लिने, त्यो पनि थियो एउटा एकदम 19th सेन्चुरीतिर 20th सेन्चुरीतिर। सो अब गोल्ड र सिल्भर लिएर पनि ट्रेड गर्ने, तर अब हामीले सपोज अहिले हामीले जसरी हामीले अहिले त्यो कोइन युज गर्छौँ, अहिले हामीसँग गोल्ड थुप्रै धेरै नै अमाउन्टमा पाइरहेको भए हामीले के हुन्थ्यो त, अहिले गोल्ड कोइन हुन्थ्यो हो कि होइन, हामीले गोल्डले बनाउँथ्यो। जस्तो जस्ट इमेजिन अहिले जुन मेटलको सट्टा मेटलभन्दा गोल्ड धेरै अभाइलेबल भएको भए अहिले मेटल एक्सपेन्सिभ हुन्थ्यो र गोल्ड सस्तो हुन्थ्यो र हामीले त्यो कोइन चाहिँ गोल्डमा बनाइरहेको हुन्थ्यो।
हजुर।
तर के भयो, गोल्ड र कोइनको सिल्भरको किन यो एक्सचेन्जमा आउन सकेन, किनकि कम पाउँथ्यो। अब कहिलेसम्म युज गर्ने गोल्ड एन्ड सिल्भर, त्यो त एकदम लिमिटेड छ, त्यही भएर यो पनि पोसिबल भएन र त्यही भएर मान्छेले पछि पेपर मनी युज गर्न थाले होइन। सो अहिले पनि हाम्रो त्यही हो, पेपर मनी युज गरिरहेको छौँ हामीले पनि। सो पेपर मनी भनेको त्यही हो, हामीले जुन पेपरको फर्ममा अहिले युज गरिरहेको छौँ त्यही हो पेपर मनी। ब्याङ्क र क्रेडिट मनी होइन, हामीले त ब्याङ्कबाट पनि त गएर असली पैसा नदियो भने जुन हामीले ब्याङ्कलाई पैसा डिपोजिट गरेका हुन्छौँ उनीहरूले त जस्ट पैसा त्यो पैसा अर्को ठाउँमा युज गरिरहेको छ होइन, अर्कोलाई दिइरहेको छ, त्यो पैसा त हाम्रो गइसक्यो होइन, उनीहरूसँग एक्जेन्समै छैन, अर्कोलाई दिइसक्यो होइन। तर त्यो पैसा के छ हाम्रो ब्याङ्क एकाउन्टमा एज अ नम्बर के छ स्टोर भएर बसिरहेको छ होइन। सो त्यो पनि एउटा क्रेडिट मनी भयो।
यो च्याप्टरको लागि यति नै हो, धेरै छैन यो च्याप्टरमा। सरी, आजको लागि चाहिँ यति नै हो है, किनकि यो च्याप्टर लेन्दी छ, एक दिनमा सकिँदैन थियो। सो त्यही भएर मैले 2 दिनमा डिभाइड गरेको छु।
Okay, sir.
र आज अलिक छिटो सक्यो। सो म 10 मिनट्स लगाएर एकचोटि मजाले रिभाइज गरिदिन्छु ल, त्यसपछि हामी क्लास एन्ड गर्छौँ। केही नबुझेको कुरा छ?
No, sir.
Sir, त्यो हिजो भन्नुभएको थियो नि।
के चाहिँ?
त्यो जिडिपी।
हजुर।
अनि त्यसको एकचोटि रिभाइज गरिदिनु न।
ओके, यसरी भन्नु पऱ्यो है, किन नबुझेको यसरी भन्नु, किन हामीसँग टाइम छ। सो भन्दा हुन्छ। ल म त्यो सेयर गर्छु ल एकचोटि। युनिट 3 आयो, मेरो त स्क्रिन आयो, युनिट 2 को च्याप्टर 2 को आयो।
Yes, sir.
Yes.
मैले हिजो भनेको थिएँ नेसनल इन्कम भनेको हाम्रो नेसनले कति कमाइरहेछ, हाम्रो एउटा कन्ट्रीले, एउटा इकोनोमीले होइन कति कमाइरहेछ भन्ने कुरा हो होइन, कति अमाउन्टमा कमाइरहेछ। अब त्यो मेजर गर्नलाई हामीले केमा मेजर गर्छौँ? अफकोर्स नम्बरमा मेजर गर्न सकिन्छ होइन। अब एज I said अघि नै बार्टर सिस्टम हुँदाखेरि अब गुड्सलाई हामीले मेजर गर्न सक्थ्यो, सक्दैन होइन, त्यसको त्यति बेला प्राइस थिएन, भ्यालु थिएन। तर अहिले त के छ, मनी छ। मनी भएपछि हाम्रो हरेक कुराको एउटा प्राइस छ। प्राइस भएपछि हामीले क्वान्टिटीसँग प्राइस इन्टु क्वान्टिटी गऱ्यो भने हाम्रो एउटा होइन अमाउन्ट आउँछ। त्यो अमाउन्ट नै के भयो, त्यसको भ्यालु भयो होइन। सो हामीले नेसनल इन्कम के को फर्ममा मेजर गर्छौँ? अमाउन्टको, नम्बरको फर्ममा। अब त्यो नम्बरलाई नै हामीले के गर्छौँ, एउटा डाटा लिएर त्यसलाई हामीले एनालाइज गर्छौँ होइन। नम्बरलाई हामीले बुझ्छौँ, कम्पेयर गर्छौँ होइन। कसरी कम्पेयर गर्छौँ? ल पहिला प्रिभियस इयरसँग अहिले करेन्ट इयरसँग हामीले कम्पेयर गऱ्यौँ होइन, अर चाइनासँग अमेरिकाको कम्पेयर गऱ्यौँ। यसरी एउटा कम्पेरिजन गर्न मिल्यो, बुझ्न एउटा आइडिया दियो नि त होइन नेसनल इन्कमको बारेमा। सो अब नेसनल इन्कम कसरी मेजर गर्ने होइन, के के कुराहरू हुन्छ नेसनल इन्कममा, नेसनल इन्कम बुझ्नलाई के के कुराहरू चाहिन्छ, के के इन्डिकेटरहरू, फ्याक्टरहरू के के हुन्, त्यो हो GDP, GNP, per capita income, यस्तो कुराहरू चाहिँ यो कुराहरूले चाहिँ एउटा आइडिया दिन्छ होइन इकोनोमीको बारेमा। अब जिडिपीले के आइडिया दिन्छ? जिडिपीले एउटा कन्ट्रीको क्यापेसिटी दिने हुन्छ, त्यो कन्ट्रीसँग कति सामानको क्यापेसिटी छ, गुड्सको, not service. भन्नाले मैले त्यो इन्टेन्जिबल कुरा गर्न खोजेँ होइन, गुड्स एन्ड सर्भिस होइन, कतिको योसँग प्रोडक्सन क्यापेसिटी छ होइन, कतिको योसँग होइन आफ्नो, अब जसको जिडिपी धेरै छ अफकोर्स त्यो कन्ट्रीमा के हुन्छ त, मान्छेहरूको जुन मटेरियलिस्टिक निडहरू हुन्छ त्यो फुलफिल हुन्छ होइन, सब सामानहरू मजाले पाइन्छ। अब कति, अब नेपालमा होइन हाम्रो जिडिपी थोरै छ, कति कम सामानहरू पाइरहेको हुन्छ होइन कम्पेयर टु अमेरिका। अमेरिकामा इच एन्ड अमेरिका जापानतिर के हुन्छ, इच एन्ड एभ्री सानो सानो टेक्नोलोजिकल कुराहरू होइन, एकदम ह्यान्डी कुराहरू होइन, त्यो 2 मिनट क्राफ्टमा हामीले जुन हेरेर आउँछौँ त्यो युटेन्सिलहरू होइन, त्यो टुलहरू, त्योहरू नेपालमा पाइरहेको हुँदैन। किन? त्यही हो, उनीहरूको जिडिपी धेरै छ, जिडिपी धेरै भएपछि धेरैवटा सामानको एक्सेस छ, धेरैवटा सामानको ब्याकअप छ। अब भोलि गएर वर्ल्ड ग्लोबल क्राइसिस आइदियो हो होइन, ग्लोबल क्राइसिस आइदियो, अब त्यसपछि मान्छेहरूले अब वारै भइदियो, वार भयो भने ट्रेड बन्द हुन्छ, ट्रेड बन्द भएपछि के भयो त हाम्रो नेपालमा जस्तो हाम्रो जिडिपी कम छ, हामीलाई सर्भाइभ गर्न गाह्रो हुन्छ। जस्तो अब भोलिदेखि नै हामीले नेपालले चाइनासँग, इन्डियासँग, अरू पुरै वर्ल्डभरिमा कोहीसँग इम्पोर्ट एक्सपोर्ट गर्न मिल्दैन भनिदियो भने हामीसँग देशमा जति सामान छ त्यतिमै हामी सर्भाइभ गर्नुपर्छ। त्यसमा के हुन्छ, इन्फ्लेसन ह्वात्तै बढ्छ, मान्छेहरूमा भुकमरी आउन थाल्छ होइन, अनि एकदम एउटा भनौँ न कन्फ्लिक्ट आउँछ, एउटा डिजास्टर जस्तै होइन, इकोनोमिक डिजास्टर जस्तै। किन? किनकि हाम्रो कन्ट्रीमा गुड्सको क्यापेसिटी कम छ, बुझाउँछ त्यो कुरा। त्यही अमेरिकासँग धेरै गुड्सको फेसिलिटी छ, धेरै उनीहरूसँग क्यापेसिटी छ, त्यही भएर उनीहरूको के भयो, उनीहरूले हामीभन्दा धेरै सर्भाइभ गर्न सक्छ। यसले एउटा के आइडिया दियो, कन्ट्रीसँग कति गुड्स एन्ड सर्भिसको एक्सेसिबिलिटी छ होइन, कति यसको क्यापेसिटी छ भन्ने एउटा आइडिया दिन्छ।
बुझ्यो जिडिपी भनेको?
Yes sir.
यही हो जिडिपी भनेको। GDP is calculated on current market price. अब हाम्रो अहिले यो इयरको होइन 2082को जिडिपी के को आधारमा निकाल्छौँ त? अहिलेको करेन्ट प्राइसको। 5 वर्ष अगाडि नुडलको प्राइस 15 रुपियाँ थियो, सो हामीले त्यसको प्राइस 15 रुपियाँले थोरै नै राखेर गर्छौँ, त्यसको अमाउन्ट थोरै नै निकाल्छौँ। अहिले त्यसको करेन्ट प्राइस जति छ 25 रुपियाँ, त्यो प्राइस हाल्छौँ अनि जिडिपी निकाल्छौँ भन्न खोजेको। GDP includes only those goods which have market value and bought in the market for sale. जसको एउटा मार्केट भ्यालु छ त्यसको मात्र इन्क्लुड हुन्छ। Next transfer payment like pension, unemployment allowance, मैले भनिहालेँ हिजो मजाले एक्सप्लेन गर्दै थिएँ, यो कुराहरू इन्क्लुड हुँदैन किनकि यो पेन्सन पाउनलाई, अनइम्प्लोइमेन्ट अलाउन्स पाउनलाई हामीले केही गभर्मेन्टलाई केही गुड्स दिइरहेको छ नि त, हामीले केही त्यसको एक्सचेन्जमा केही सामान दिएको छौँ त छैन नि। पेन्सन त यतिकै ओल्ड एज मान्छेहरूलाई उनीहरूले एज अ सोसल सर्भिस उनीहरूले डिस्ट्रिब्युट गरिरहेको छ होइन, ओल्ड एज मान्छेहरूलाई होइन, सानो सानो एक्सपेन्सेसहरू कभर होस् उनीहरूलाई होइन। अब जस्तो ओल्ड एजहरूलाई न्युट्रिसन पुरा होस् भनेर उनीहरूले राम्रो खाना पाओस् भनेर जस्ट एउटा अमाउन्ट दिन्छ। अनइम्प्लोइमेन्ट अलाउन्स हाम्रो कन्ट्रीमा त अहिले दिँदैन। अनइम्प्लोइमेन्ट अलाउन्स भनेको जो मान्छेहरू बेरोजगार हुन्छ उनीहरूलाई एउटा भत्ता दिन्छ होइन, मन्थली अर इयरली एउटा पैसा दिन्छ, which are not included in GDP, किनकि यो कुनै गुड्स अनि सर्भिससँग रिलेटेड कुरा होइन। GDP doesn't include capital gains भनिहालेँ। क्यापिटल गेन्स भनेको हाम्रो कुनै एसेट्स र क्यापिटल बेचेर पाउने पैसा भनेको हाम्रो क्यापिटल गेन्स हो। Next is GNP. अब जिएनपी भनेको त्यही जिडिपीमा हामीले net factor income from abroad जोड्यो भने हाम्रो जिएनपी आउँछ। यो नेट फ्याक्टर इन्कम भनेको मैले के भनेको थिएँ? The money we earn from abroad minus the money foreigners earn from our country भनेको हामी जो मान्छे होइन, कति छुट्टै मान्छे लेबरको लागि विदेशहरू गइरहेछन् होइन, कति मान्छे हाम्रो नेपाली सिटिजन विदेशमा बस्छन्, उनीहरूले जुन त्यो पैसा कमाइरहेको छन् विदेशमा होइन, त्यो माइनस कति फरेनरहरू पनि नेपालमा बसिरहेको हुन्छ। सो नेपालमा बसेपछि हाम्रो यहाँको इन्कम उनीहरूले लगिरहेको छ हाम्रो कन्ट्रीमा, सो त्यो माइनस उनीहरूले हाम्रो कन्ट्रीमा कमाइरहेको पैसा गऱ्यो भने net factor income from abroad हुन्छ। अब यो net factor income from abroad प्लसमा आयो भने त्यो भनेको हामीले फरेनरले जति हाम्रो कन्ट्रीबाट पैसा कमाइरहेको त्योभन्दा बढी हामीले कमाइरहेको छौँ भन्ने बुझियो। अब माइनसमा आयो भने हामीभन्दा बढी उनीहरूले हाम्रो कन्ट्रीबाट धेरै कमाइरहेको छ भन्ने बुझियो। बुझ्यो यो net factor income from abroad भनेको?
Yes sir.
So GNP easily निस्किन्छ। जिडिपीमा हामीले नेट फ्याक्टर इन्कम जोड्यो भने जिएनपी निस्क्यो। अब यसको न्युमेरिकलहरू त्यस्तो इक्जाममा आउँदैन खासै, जस्ट बुझ्नलाई मात्र हो। सो न्युमेरिकल कस्तो हुन्छ भनेपछि जिडिपी अब कन्ट्री यति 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 अनि नेट फ्याक्टर इन्कममा चाहिँ के दिइदिन्छ, the money we earn from abroad is this much अनि the money of foreigners earn from our country this much. अब त्यो र त्यो माइनस गऱ्यो भने एनएफआई आयो, एनएफआई र जिडिपी जोड्यो भने जिएनपी आयो। त्यो इक्जाममा आउने न्युमेरिकल छैन है, जस्तो example numerical. Next is net national product. Net national product भनेको जुन हाम्रो जिएनपी निकाल्यौँ त्योबाट डिप्रिसिएसन घटाइयो, अनि डिप्रिसिएसन घटाएपछि एनएनपी आयो। अनि नेसनल इन्कम आएपछि मैले भनेको थिएँ नेसनल इन्कम भनेको sum of factor rewards. Factor rewards भनेको ल्यान्ड, लेबर, क्यापिटल अनि अर्गनाइजेसनबाट आउने जति पनि इन्कमहरू छ होइन, त्यो कुराहरू भयो। ल्यान्डबाट रेन्ट, लेबरबाट वेजेस एन्ड स्यालेरी, क्यापिटलबाट इन्ट्रेस्ट अनि अर्गनाइजेसनबाट प्रफिट, यो कुराहरूबाट जे जे आउँछ त्यो सम अफ फ्याक्टर रिवार्ड्स भयो र plus net factor income from add भयो, एनएफआइए अघिकै कुरा हो। यो दुइटा एड गरेपछि नेसनल इन्कम पनि आयो। Next is personal income. Personal income भनेको जुन हामीले नेट इन्कम कमाएको हुन्छ। अब नेट इन्कममा के के कुरा भयो? नेट इन्कममा गभर्मेन्टको यो जुन कर्पोरेट प्रफिट लिन्छ होइन, जुन कर्पोरेट इन्कम ट्याक्स लिन्छ गभर्मेन्टले, सोसल सेक्युरिटी कन्ट्रिब्युसन काट्छ स्यालेरीहरूबाट, त्यो कुराहरू त हाम्रो पर्सनल इन्कममा परेन, किनकि हामीले पाउँदै पाएन होइन। यो अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट, जुन कर्पोरेट प्रफिटले यो इम्प्लोयरलाई दिँदैन, त्यो कुरा परेन। अनि कर्पोरेट इन्कम ट्याक्स जुन हामीले उनीहरूले कुनै कम्पनीले अरू बिजनेसले आफ्नो प्रफिटबाट जुन ट्याक्स तिर्छ त्यो ट्याक्स हामीले पाउने हो त होइन, गभर्मेन्टले पाउने हो। सो त्यो पनि घटाएर सोसल सेक्युरिटी पनि हामीले पाउँदैन, हाम्रो स्यालेरीबाट सिधै गएर काटेर जान्छ। सो त्योहरू घटाएपछि पर्सनल इन्कम आयो र लास्टमा डिस्पोजेबल इन्कम। डिस्पोजेबल इन्कम भनेको जसमा अब कुनै जब गर्छु, मेरो अब भन्छ नि मेरो स्यालेरी त 20,000 हो तर हातमा 15,000 मात्र आउँछ, अब भन्छ नि नेपालीहरूले, सुनिरहेको हुन्छ नि, मेरो स्यालेरी त 20,000 हो तर हातमा 15,000 मात्र आउँछ। त 15,000 किन मात्र आउँछ? त्यसबाट ट्याक्स काट्छ होइन, सोसल सेक्युरिटी काट्छ, प्रोभिडेन्ट फन्ड काट्छ, अनि कुनै इएमआई छ भने इएमआई काट्छ, त्यो काटेर सबै हातमा आउँछ 15,000। अब यो 15,000 नै मेरो के हो? डिस्पोजेबल इन्कम हो, किनकि यो 15,000 मात्र मेरो युज गर्न सक्छु, यो 5,000 त मेरो गयो। सो जुन फाइनल अमाउन्ट हुन्छ त्यो मेरो डिस्पोजेबल इन्कम भयो है। पिसिआई भनेको त सजिलो बुझिहालिन्छ, national income divide by population, सबै होल पपुलेसनको जति इन्कम छ डिभाइड बाई कति पपुलेसन छ नम्बर होइन, त्यो भएपछि हाम्रो पिसिआई पनि आउँछ। अब जिडिपी, जिएनपी, एनएनपी अघि हामीले माथि कुरा सब एकअर्कासँग इन्टर रिलेटेड छ। जिडिपीमा एनआइएफआई जोड्यो भने जिएनपी आयो, जिएनपीमा डिप्रिसिएसन घटायो भने एनएनपी आयो, एनएनपीमा नेट इन्डाइरेक्ट ट्याक्सेस होइन डाइरेक्ट ट्याक्सेस घटायो भने हाम्रो के आयो? नेट इन्कम आयो। नेट इन्कमबाट हामीले यो कुराहरू माइनस गरेर ट्रान्सफर पेमेन्ट्स जोड्यो भने पर्सनल इन्कम आयो। पर्सनल इन्कमबाट पर्सनल ट्याक्सेसहरू जुन हामीले तिर्छौँ त्यो घटायो भने हाम्रो लास्टमा डिस्पोजेबल इन्कम आउँछ। बुझ्यो? यो च्याप्टरमा केही छ नबुझेको?
छैन सर।
बुझ्यो है। अनि यो च्याप्टर त सकिहाल्यो। अनि जुन आजको च्याप्टर छ त्यसमा केही नबुझेको?
होइन, बुझेँ सबै।
है?
Yes.
हो, क्लास चाहिँ एन्ड गरौँ है आज।
Okay sir, bye.
Bye, sir.